नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 मा तपाईँले यतिखेर बिजटक हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। म कार्यक्रम प्रस्तोता तपाईँको साथमा शिव शर्मा तपाईँको साथमा रहेको छु। कार्यक्रम बिजटकमा आज हामीले विशेष गरेर हस्पिटालिटी र कुलिनरी क्षेत्रसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्न लागिरहेका छौँ। हामी यतिखेर रत्ननगर टाँडी स्थित एक्सप्लोर हस्पिटालिटी एन्ड कुलिनरी एकाडेमीमा आइपुगेका छौँ। आज हामीले कार्यक्रम बिजटकमा यतिखेर मसँग यो एक्सप्लोर हस्पिटालिटी एन्ड कुलिनरी एकाडेमीका कर्पोरेट कन्सल्टेन्ट विलास खत्रीज्यू हुनुहुन्छ। सँगसँगै आज कार्यक्रममा एक्सप्लोर हस्पिटालिटी एन्ड कुलिनरी एकाडेमीका ओनर तथा डाइरेक्टर मनोज अधिकारी हामीसँग हुनुहुन्छ। सरलाई स्वागत छ।
सर नमस्ते।
नमस्ते, मेरो नाम मनोज अधिकारी, यस एक्सप्लोर हस्पिटालिटी एन्ड कुलिनरी एकाडेमीको as a director and owner.
आजको यो बिजनेस टकमा हामीले विशेष गरेर हस्पिटालिटी, कुलिनरी र टुरिज्मसँग सम्बन्धित रहेर विशेष चर्चा गर्नेछौँ। मेरो पहिलो प्रश्न विलासजीलाई, तपाईँ एज अ हस्पिटालिटीको एक्सपर्ट पनि, मोटिभेसनल स्पिकर पनि भएको नाताले हस्पिटालिटी चाहिँ के हो?
त्योभन्दा पहिला त म धेरै धेरै नमस्कार, धन्यवाद कालिका एचडी टेलिभिजनलाई यति दुःख गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो हामीलाई बुझ्नुको लागि। Thank you very much. हस्पिटालिटीलाई मैले डिफाइन गर्नु पर्दाखेरि हस्पिटालिटी मेरो लागि भनेको एउटा रिलेसन मात्रै हो है। किताबले relation between a host and a guest भन्छ र मैले आफ्नै म्यानुअलमा, मेरो आफ्नै अध्ययनमा चाहिँ नि मैले चाहिँ हस्पिटालिटीलाई चाहिँ एउटा रिलेसन भन्छु। किन रिलेसन? जो रिलेसन कहाँबाट सुरु भएको भन्दाखेरि आमाको कोखबाट सुरु भएको रिलेसन हो यो, जसमा आदर, सत्कार, माया, लभ एन्ड एफेक्सनको कुराहरू आउँछ। हस्पिटालिटी भनेको त्यो। त्यसपछि हस्पिटालिटीलाई डिफाइन गर्नु पर्दाखेरि अझै अलिकति टेक्निकल टर्ममा त्यसलाई चाहिँ त्यसको दुईवटा सेक्टर हुन्छ, एउटा गभर्मेन्ट सेक्टर हुन्छ, एउटा प्राइभेट र पब्लिक सेक्टर हुन्छ। यो चाहिँ टेक्निकल कुराहरू, एकदमै थियोरिटिकल कुराहरू है। र यत्तिकै बुझ्नु पर्दाखेरि चाहिँ सत्कार, हाम्रो घरमा आउँदा पनि हामी जसरी ग्रिट गरेर नमस्कार गर्छौँ गेस्टलाई, त्यो गेस्ट जो पनि हुनसक्छ, नचिन्ने मान्छे पनि हाम्रो ढोकामा आएपछि पाहुनै हो। हामीले आज पनि हाँसेर उहाँहरूको सत्कार गरेर उहाँलाई के चाहिन्छ, निड के हो, त्यो निडलाई पुरा गर्नु सक्नु पऱ्यो। मेरो लागि हस्पिटालिटी त्यही हो, रिलेसनसिप हो एउटा, जसको तल रिलेसनसिप कसरी बन्छ त डिसिप्लिनले बन्ने हो। त्यो डिसिप्लिन कसरी बन्छ, एउटा ह्युमनले कसरी त्यो डिसिप्लिन ल्याउने भनेको मेरो राम्रो बानी बेहोराले ल्याउने हो। त्यही कुरा नै हो जो सुरु हुने आफ्नो आमाको पेटबाट सुरु हुने कुरा, कोखबाट जन्मेपछिदेखि सुरु हुने कुरा।
जस्तो अब विलासजीले पनि भनिहाल्नुभयो हस्पिटालिटी एउटा सत्कारको एउटा महत्त्वपूर्ण क्षेत्र हो होइन। हामी अतिथि देवो भवलाई नै मूल मर्म मानेर अगाडि बढ्छौँ। यो एक्सप्लोर हस्पिटालिटी एन्ड कुलिनरीले हस्पिटालिटीलाई कसरी डिफाइन गरेको छ? यहाँ हस्पिटालिटीको दिन खोजिएको चिज के हो?
जुन अब यो हस्पिटालिटी कलेजेसहरू जति पनि अब काठमाडौँ, पोखरा, जति पनि यो सौरा जुन हाम्रो हस्पिटालिटी हब हो नि त, यो नेपालको तिनवटा जिल्ला मध्येमै तिनवटा जिल्ला चाहिँ एकदम हबमा आउँछ। र अब सौरामा चाहिँ अलिकति हस्पिटालिटी कम भएको हो कि, जुन मेरो एउटा पर्सनल एक्सपिरियन्स पनि छ। जस्तै म सौराको एउटा कुनै रिसोर्टमा गएको थिएँ कुनै बेला, अनि रिसोर्टमा जाँदाखेरि चाहिँ त्यहाँ तपाईँको मैले एउटा डिसलाई 750 पे गरेको थिएँ, तर त्यहाँ उनीहरूलाई सर्भिस गर्ने स्टाफ भनेको चाहिँ हजुरको नर्मल्ली अब हाफ प्यान्टमा थिए क्या। त्यो पनि एउटा हस्पिटालिटी त भएन। त्यसमा हामीले त्यहाँ हाइजिन, ग्रुमिङदेखि सबै कुरालाई चाहिँ हामीले त्यो अनुसारले पे गरेको हुन्छ। अनि त्यो कुरा लगाए सँगसँगै कलेजमा आउने स्टुडेन्टहरूलाई चाहिँ हाम्रो चाहिँ मूल मर्म भनेको चाहिँ, मूल नारा भनेको चाहिँ कसरी उनीहरूलाई चाहिँ डिसिप्लिनमा राख्ने, डिसिप्लिन भनेको के हो, पङ्क्चुअलिटी भनेको के हो, ग्रुमिङ भनेको के हो, लोयल्टी भनेको के हो, कर्टेसी भनेको कुराहरू के हो, यो कुराहरू सब कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ एउटा हस्पिटालिटीको केही कुराहरू चाहिँ हामीले यहाँ सेयर गर्दैछौँ।
विलासजी, चितवनमा हस्पिटालिटीको नयाँ अभ्यास सुरु भएको छ यो एकाडेमी खुलेपछि होइन, यो कलेज खुलेपछि। चितवनमा नै हस्पिटालिटीको आवश्यकता त अघि सौरामा केही मात्रामा ल्याक अफ हस्पिटालिटीको देखियो, त्यो अवस्था देखियो भन्ने खालको अवस्था आयो। यहाँको रिसर्च चाहिँ कस्तो छ? यहाँ बसेर रिसर्च गर्दै गर्दा यहाँको हस्पिटालिटीको सम्भावना अवस्था के छ, के पाउनुभयो?
अब रिसर्चको कुरा पहिला गर्नुपर्दाखेरि रिसर्चको तिनवटा हाँगा छ है, तिनवटा पिलरै भनौँ। कुनै पनि कुरालाई अध्ययन कहिले गरिन्छ? जब त्यो विषयमा आफूले पढिन्छ र त्यो विषयलाई अध्ययन कहाँबाट मनबाट गरिन्छ।
हाम्रो फिल्ड हस्पिटालिटी फिल्ड भयो, हाम्रो काम भनेको सत्कार दिने हो है। यो फिल्डमा मैले अघि तपाईँलाई बुझाएको थिएँ, गभर्मेन्ट सेक्टरबाट लिएर पब्लिक सेक्टर, प्राइभेट सेक्टर त्यो छँदैछ। अब यहाँ निडेड कसरी देख्यो भन्दाखेरि last couple of years we are doing research है। हाम्रो कामै यही हो। हामी सिटिजन त नेपालकै हो है। हामीले आफ्नो हाम्रो शास्त्रमा लेखेको छ ज्ञान बाँड्नुपर्छ भनेर। काठमाडौँमा यति ज्ञान बाँड्यो, पोखरामा गएर बाँड्यो, why not here भन्ने कुरा आयो। त्यहाँबाट हाम्रो एउटा रिसर्च टिम छ, जो टिमले चाहिँ हर समयमा घुम्ने, स्कुलहरू जाने, कलेजेसमा जाने, सानसानो करियर काउन्सिलिङ दिने। त्यो दिँदाखेरि हामीले एउटा फिडब्याक कलेक्ट गर्छौँ। त्यो फिडब्याक कलेक्ट गर्दाखेरि यो ठाउँमा पनि एक दुई ठाउँमा इन्ट्रेक्ट गर्दाखेरि यहाँको पनि वरिष्ठ पर्सनालिटीहरूलाई गर्दाखेरि चाहिँ हामीले के पायो कि यहाँ चाहिँ होटल म्यानेजमेन्ट चाहिँ पढिरहेछ, राम्रो पढिरहेछ, नराम्रो पनि छैन। आगामी होटल म्यानेजमेन्ट पढेपछि जो प्र्याक्टिकल जो हामीले भोकेसनल ट्रेनिङ दिन्छु, जो हाम्रो जो प्रोग्राममा छ, जो हामी 40-45% तपाईँको थ्योरी पढाउँछु, प्र्याक्टिकलमा धेरै फोकस छ। किनकि अब यहाँको स्टुडेन्ट्सहरूले गर्नुको लागि, पढ्नुको लागि यो प्रोग्राम हो क्या। त्यसको लागि चाहिँ हामीले जो इन्फ्रास्ट्रक्चर यहाँ अहिले यहाँ स्थापित गरेको छु, त्यसको लागि चाहिँ इम्पोर्टेन्ट कुरा रिसर्च बेसिसमा हामीले 2 वर्ष रिसर्च गर्दा पनि यो पायो कि यहाँको मान्छेहरू अहिले पनि धेरै कुरा थाहा छैन। हस्पिटालिटी भनेको होटल बुझ्छ, होटल भनेपछि भान्से र खाना र सर्भिस मात्रै बुझ्छ, अरू त्योभन्दा धेरै केही नबुझ्ने रहेछ। जहाँ कि मनोज सरले अघि भनिहाल्नुभयो कि यहाँ कर्टेसीको कुरा आउँछ, डिसिप्लिनको कुरा आउँछ, ग्रुमिङ हाइजिनको कुरा आउँछ। अहिले पनि सोध्यो भने यहीँ वरिपरि गएर म्यानेजमेन्ट पढाउने मान्छेलाई सोध्यो भने पनि ए हो र खाना त बनाउनु त थाहा थियो हामीलाई भन्ने छ क्या। त्यो माहौललाई किन नचेन्ज गर्ने त? किन त एउटा सानो समयमा एक वर्ष प्रोग्राम हाम्रोमा गर्न सक्छ, त्यो केटाकेटीहरू कसरी इन्टर्न गरेर विदेश जान पाउँछ त? भर्खर 21 वर्षले सुरु गर्छ, 22 वर्ष 23 वर्षमा पैसा कमाउनु सुरु गरिसकेको हुन्छ। त्यत्तिकै त लाग्दैन होला देश विदेशमा, त्यत्तिकै 5 स्टारको त्यो तपाईँको त्यो सिटमा गएर इन्टरभ्यू त दिनु पाउँदैन होला त। केही त हामीले पढाइरहेको छौँ उनीहरूलाई। हो त्यो कुरा बाहिर मात्रै किन, why not in टाढी भन्ने चाहिँ नि हाम्रो बोर्ड मेम्बरकोहरूको बोर्ड मिटिङमा यो कुरा आयो क्या। अरू पनि छ हाम्रो फोकल एरियाजहरू, अरू पनि छ, नेपालभरि छ। त शिक्षा भनेको आफूले सिकेर जुन ठाउँमा अँधेरो छ त्यो ठाउँमा गएर बत्ती बालिदिनुपर्छ भन्ने हामीले सिकेको।
सरसर्ती भन्दाखेरि सौराहाको पर्यटन र हस्पिटालिटी यो होटेलसँग सम्बन्धित रहेर सौराहामा हस्पिटालिटीको एकदम ठुलो सम्भावना अथवा एउटा अपर्च्युनिटी मात्रै नभएर कि एउटा पोसिबिलिटी पनि एकदम धेरै छ।
एकदमै धेरै धेरै छ यहाँ पोसिबिलिटी, किनकि हाम्रो लास्ट टाइमको एनालिस्टिक रिपोर्टले यो देखाउँछ सौराको होटेल्स र रेस्टुरेन्टले राम्रो बिजनेस गरिरहेको थियो भनेर देखाएको थियो, एकदमै राम्रो बिजनेस गरेको थियो। अहिले किन बिजनेस पछाडि भयो भन्दाखेरि सबैको मुखमा एउटै कुरा छ, लकडाउनले हो, पेन्डेमिकले हो। ठिक छ, त्यो पनि हो होइन। त्यो बाहेक पेन्डेमिकले त भएको हो के पेन्डेमिकले भयो भन्दामा अब फेरि लकडाउनको हल्ला छ भन्दामा हामी चुप लगाएर बस्ने कि हामीले पाएको स्पेसमा हाम्रो कामहरू कार्यहरूलाई अगाडि बढाउने भन्न चाहिँ रिसर्च बेसिसमा हामीले के गरेको छौँ भन्दाखेरि जे जस्तो होस् हाम्रो फोकल एरिया यो परेको छ यसपालि प्रायोरिटी प्राथमिकतामा भनेपछि हामी यो एरियामा चाहिँ हामीले दिने र सौरामा किन नदिने, किनकि सौरामा यति जब टुरिस्ट आइरहेको छ भोलि टुरिस्टले 70-60% टुरिस्टले गएर नो भनोस्, हाम्रो मनोज सरले भने जस्तो ए त्यहाँ त खानाको दाम त 750 रुपियाँ छ, सर्भिस गर्ने भने त हाफ प्यान्ट लगाएर सर्भिस गर्दा चाहिँ oh my god this people are talking about hospitality, they don't even know anything भनेर नो भनोस्, नहाँसोस्। त्यहाँ सौराको माथि हाँसेको हुन्न, त्यहाँ नेपालमाथि हाँसिरहेको हुन्छ, देशमाथि हाँसिरहेको हुन्छ। हामी कुरा त गर्छौँ affiliated to this affiliated to that भनेर यो युनिभर्सिटी ऊ युनिभर्सिटी, लास्टमा आएर यहाँ सौराको मात्रै कुरा छैन है। Sauraha was doing a very good business र यो बिजनेसलाई अझै इन्हेन्स कसरी गर्ने त, राम्रो सत्कारको कुरा आयो नि त, खाना सर्भिस मात्रै गरेर भएन, डिसिप्लिन हुनु पऱ्यो। तपाईँ खाना सर्भिस गरिरहनु भएको छ, ढ्याङ्ग गरेर क्विजिनहरू राखिरहनु भएको छ, तपाईँलाई खाना सर्भिस गर्नु भने हामीले सिकाउँछौँ, कफी सर्भिस गर्नु भने तर सर यो is coffee भनेर सिकाउँछ, हजुरको कफी आयो है सर भनेर किन भनेको थियो, त्यसमा धेरै कारण छ। एउटा त उसलाई एनाउन्स गरेको कि उहाँले यसो यताउति हात चलायो भने त्यो नझरोस् भनेर एउटा आगाम के भन्छ त्यसलाई एनाउन्स गरेको हो कि म आएँ है सर, तपाईँको सेवामा छु है सर, यहाँ धेरै कुरा छ। मान्छेले त्यो बुझेको छैन, म सबैलाई भन्दैन, धेरै राम्रो पनि हुनुहुन्छ, कतिले बुझेको छैन कि यो कुराहरू। यो बुझाउनु रिसर्च बेसिसमा हाम्रो चाहिँ प्रायोरिटी प्राथमिकतामा अहिले 15वटा ठाउँ छ नेपालभरिको, 15वटा ठाउँमा अहिले यो ठाउँ परेको छ। काठमाडौँमा पनि हाम्रो छ, कालीमाटीमा पनि छ Explore Institute of Hotel Management, त्यहाँबाट सुरु भएको हाम्रो, त्यसबाट हामीले यहाँ खोल्यो, अब अरू ठाउँमा पनि हामी खोल्छौँ। जहाँ उद्देश्य किन छ यो भनेको चाहिँ जहाँ चाहिन्छ त्यहाँ दिनु पऱ्यो। अब तपाईँलाई थाहा छ मैले ए पछि बी आउँछ, त्यसपछि सी आउँछ भनेर तपाईँलाई थाहा छ, लेकिन मैले के तपाईँको लागि भनेको छु यहाँ उभिएर ACDEF भन्दाखेरि तपाईँ चुप लागेर बस्नु सक्नुहुन्छ, सक्नुहुन्न नि। ए बाबा हेर त एसी पो पढाइरहेको छ, बी भन्नुपर्ने त भनेर तपाईँ त लाग्नुहुन्छ त्यहाँबाट पढाउनेतिर।
यो अभावमाथिको अपर्च्युनिटी हो भन्नुहुन्छ।
त्यही हो अभावमाथिको अपर्च्युनिटी। अफकोर्स यस अपर्च्युनिटी मात्रै एक्ज्याक्टली नो भनौँ, अपर्च्युनिटी किन भनौँ अभाव भएको ठाउँमा हामी गएर त्यो ठाउँमा चाहिँ अपर्च्युनिटी प्रोभाइड गरिदिने हो होइन। हामीले अपर्च्युनिटी पाएको भन्दा पनि हामीले अपर्च्युनिटी दिनु आएको होइन।
अब जस्तो कुलिनरीको पनि यहाँ पढाइ हुन्छ होइन, हस्पिटालिटी र कुलिनरीलाई सँगसँगै जोडेर अभ्यास गर्दै गर्दा यो कुलिनरी चाहिँ के हो साधारण भाषामा?
कुलिनरी भनेको एउटा नेपालीमा भन्नुपर्दा चाहिँ पाककला, कुकिङ हुन्छ नि। जस्तै अब कुलिनरीको पुरो होल डिस्क्राइब गर्दाखेरि अब पाककला, खाना मात्रै बनाउने, बनाएर मात्रै हुँदैन नि। खाना त तपाईँले पनि बनाउनुहुन्छ, उहाँले पनि बनाउनुहुन्छ, मैले पनि बनाउँछु। अब हाइजिनको कुरा आउँछ खानामा, अनि त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने कुरादेखि लिएर त्यसलाई मिजा कसरी गर्नेदेखि लिएर सो ओभरअल कुरा त टच हुन्छ नि त। अनि टच भइसकेपछि के हुन्छ त, अब खाना त बनाउने, सर्भिस त गर्ने, तर सबै कुरालाई मेन्टेन गरेर त गर्नुपर्ने हुनसक्छ। अनि हाम्रो चाहिँ यहाँ के छ भने चाहिँ अब स्पेसल्ली हामीले चाहिँ अब कुलिनरीको कोर्स भनेको चाहिँ अहिले हाम्रो चाहिँ professional diploma in culinary arts भनेर छ। यो चाहिँ हाम्रो तपाईँको कस्तो हुन्छ, हामीले यहाँ 6 मन्थ स्टुडेन्टहरूको लागि चाहिँ यहीँ प्र्याक्टिकल प्लस थ्योरिटिकल हामीले यहाँ कलेजमा पढाउँछौँ र आफ्टर 6 मन्थ चाहिँ उनीहरूलाई इन्टर्नसिपको लागि नेपालकै राम्रो रेपुटेड होटलहरू हुन्छ, जस्तै यहीँ नेपालकै राम्रो 5 स्टार होटलहरू लगायत अब्रोडमा पनि हामीले उनीहरूलाई चाहिँ इन्टर्नको लागि चाहिँ पठाउँछौँ। र यो कुलिनरीमा त एकदम स्कोप छ नेपालमा। अहिले पनि अझै पनि मार्केटमा तपाईँको राम्रो सेफहरू अझै पनि अभाव छ होइन। अब जुनै रेस्टुरेन्टहरूलाई यसो हेर्नुहोस्, तपाईँले त्यहाँ जब एप्लाई गरेर जब भ्याकेन्सीहरू हेर्दाखेरि सेफहरूको एकदम भ्याकेन्सी धेरै नै हुन्छ क्या। अझै पनि नेपालको ठुल्ठुलो होटलहरूमा एक्जिक्युटिभ सेफ बाहिरको हुन्छ, नेपालले प्रोडक्ट गर्न सकिरहेको छैन क्या अझै पनि राम्रो सेफहरू चाहिँ। अब हाम्रो चाहिँ अब टार्गेट भनेको कसरी हुन्छ मार्केटलाई चाहिँ राम्रो सेफ पनि दिने, डिप्लोमा इन कलिनरी आर्ट्सबाट चाहिँ कसरी हुन्छ राम्रो सेफ पनि प्रोभाइड गर्ने, उनीहरूलाई दिने। अब मार्केटबाट चाहिँ जस खोजोस् कि एक्सप्लोरको प्रोडक्ट चाहिँ एकदम ठिक छ है भन्ने हिसाबले चाहिँ हामीले एकदम एकदम त्यो गर्छौँ।
अब हस्पिटालिटी र कुलिनरीलाई सँगसँगै जोडेर कोर्सहरू सञ्चालन गर्दै हुनुहुन्छ, आगामी तयारी चाहिँ के छ यस विषयमा? यसलाई कसरी कोअर्डिनेट गर्दै हुनुहुन्छ?
यसमा हाम्रो एउटा प्रोग्रामको विषयमा चाहिँ दुईवटा प्रोग्राम छ अहिले चाहिँ, professional diploma in hotel management भन्छ र professional diploma in culinary arts. Professional diploma in hotel management चाहिँ तपाईँको टोटल्ली त्यो भित्रमा चाहिँ हाम्रो सबै डिपार्टहरू इन्क्लुड हुन्छ, जस्तै किचन, रेस्टुरेन्ट, बार, कफी सपदेखि लिएर फ्रन्ट डेस्क, हाउसकिपिङ लगायत सबै डिपार्टहरूको त्यसमा चाहिँ अब चारवटा department, specially front office, F&B, kitchen, housekeeping, यो डिपार्टको चाहिँ हामीले थ्योरिटिकल प्लस प्र्याक्टिकल सबै गराउँछौँ। र हाम्रो यो कलेजले दिएको कुराहरूमा चाहिँ अलिकति एक्स्ट्रामा भोकेसनल एकाडेमी भइकन पनि यत्रो ल्याभिस किचनै भन्छु, यो आइल्यान्ड किचन जस्तै 40-42वटा बर्नर भएको फोर बर्नर कुकिङ रेन्जदेखि लिएर इभन हामीले बिएचएम पढ्दा पनि हामीसँग यति इक्विपमेन्ट थिएन क्या हाम्रो कलेजमा। र स्टुडेन्टलाई चाहिँ हामीले दिनुपर्ने कुराहरूमा चाहिँ कुनै कुराहरूमा पनि कम्प्रोमाइज गरेको छैन। र तपाईँको जस्तै अब एउटा भोकेसनल एकाडेमीमा त्यहाँ कफी सपमा हेर्न सक्नुहुन्छ, एउटा कफीको लागि बरिस्ताको लागि कफी मेसिन छ, जो पाए त्यही कलेजहरूमा भोकेसनल राखिरहेको हुँदैन। र तपाईँको अब फ्रन्ट डेस्कमा केही स्टुडेन्टले प्र्याक्टिकल गर्नुपर्ने एज अ 5 स्टार होटलकै बराबर नभए तापनि त्यसैलाई फलो गरेर त्यति नै प्रपर त्यस्तै त्यस्तै हामीले बनाएको छौँ। स्टुडेन्टले कलेज खोलिसकेपछि उनीहरूलाई दिनुपर्ने कुरा त दिनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त। जस्तै यही यस्तै कलेजहरू कहीँ कतै फ्ल्याटमा पनि चलिरहेको छ, एउटा चाडामा हाम्रो चाहिँ 9 कट्ठा जमिनमा चाहिँ हामीले चाहिँ ओभरअल गरिरहेछौँ। जस्तै किचनमा सरले अस्ति पनि कुरा भन्नुभएको थियो, fork to farm, farm to fork। जस्तै स्टुडेन्टले यहाँ आएर जस्तै हाम्रो अब हर्ब्सहरू हामीले यहाँ उमार्छौँ, जस्तै कुनै भेजिटेबल्सहरू, काउली फ्लावरहरू, ब्रोकाउलीहरू हामीले स्टुडेन्टलाई चाहिँ यहाँ पकाउन कराईमा मात्रै पकाउने होइन कि त्यहाँ गएर यसरी बन्छ, यसरी उमार्ने है भनेर त्यो पनि सिकाउनको लागि हामीसँग स्पेस छ र हामीले खनेर त्यो पनि हामी गर्दैछौँ त्यहाँ पनि। अब
हामीले हरेक कुरालाई उत्पादनसँग पनि जोड्यौँ र जन्मदेखि अन्त्यसम्म हामीले जोड्यौँ, उत्पादनदेखि हामीले खाँदासम्मको अवस्थासँग हामीले रिलेटेड भयौँ।
एक्ज्याक्टली।
अब हामीले अघि पनि चर्चा गरेका थियौँ, हस्पिटालिटी, कुलिनरी र टुरिज्मलाई हामीले कोअर्डिनेसन गर्दाखेरि एउटा भास्ट सब्जेक्ट बन्न सक्छ। यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
हस्पिटालिटी, कुलिनरी र टुरिज्म, यो इन्टर कोअर्डिनेसन डिफाइन हस्पिटालिटी भनेको पहिला आमा भयो, अतिथि सत्कार भन्ने हस्पिटालिटीको मैले सेक्टर भनिहालेँ।
इन्टर कोअर्डिनेसन डिफाइन चाहिँ कसरी गर्नुहुन्छ?
नन प्रफिट अर्गनाइजेसन पनि हस्पिटालिटी नै हुन्छ, प्रफिट अर्गनाइजेसन पनि हस्पिटालिटी नै हुन्छ है। त्यो आमाको भित्र पर्ने भनेको कुलिनरी पर्ने हो। कुलिनरी भनेको एउटा सिलेबस हो, एउटा विषय हो, त्यो उहाँ मनोज सरले डिफाइन गरिहाल्नु भयो। टुरिज्म किन चाहिन्छ भनेको टुरिस्ट चाहियो, इनबाउन्ड र आउटबाउन्डको कुरा आउँछ। बाहिरबाट टुरिस्ट नआयो भने त हाम्रो त प्रोडक्ट त बिक्दैन। प्रोडक्ट के भयो त? अतिथि सत्कार दिन्छ। सानोमा भन्नु पऱ्यो भने हस्पिटालिटी, कुलिनरी र टुरिज्मको कुरा गर्नु पर्दा इन्टररिलेट गर्नु पर्दाखेरि, सर्टमा गर्नु पर्दाखेरि हस्पिटालिटी भनेको अतिथि सत्कार भइहाल्यो, कुलिनरी भनेको क्विजिन भइहाल्यो, खानाको कुराहरू आउँछ, जसमा प्लेटिङ गर्नु पऱ्यो, गार्निस गर्नु पऱ्यो, त्यसलाई सेवन गर्नु पऱ्यो गेस्टले। त्यो गेस्ट को हो भन्दाखेरि टुरिज्मको टुरिस्टहरू गेस्ट हो, जो बाहिरबाट आउँछ। त्यो इनबाउन्ड पनि हुन्छ, आउटबाउन्ड पनि हुन्छ। अर्को जिल्लाबाट आउनेलाई पनि हामी टुरिस्टै हो, हाम्रो लागि गेस्ट हो। र बाहिर इन्टरनेसनललाई पनि टुरिस्टै हो, गेस्टै हो उहाँ पनि।
हामीले अब सौराहाको मार्केटसँग हाम्रो प्रोडक्टलाई कोअर्डिनेसन चाहिँ कसरी गर्ने भन्ने तर्फ पनि विशेष फोकस गरौँ। त्यस्तो टुल्स के छ हामीसँग?
हाम्रोमा टुल्स भनेको हाम्रो सिलेबस छ। सिलेबसमा धेरै टेक्निकल कुराहरू छ, जो चाहिँ हाम्रो थियोरिटिकल पार्टमा 45% र रेस्ट हाम्रो प्र्याक्टिकल पार्टमा छ। जो भोकेसनल ट्रेनिङ भने स्किल्समा हामीले युज गर्ने कुराहरू। अब टुल्स, पर्टिकुलरली टुल्स म एउटा तपाईँलाई डिफाइन गर्न सक्दिनँ, there are lots of thing. अब टुल्समा पर्ने कुराहरू जस्तो एउटा इम्पोर्टेन्ट टुल्सको कुरा आउँछ तपाईँलाई ग्रुमिङ हाइजिनको कुरा आउँछ, जो सौरामा एकदमै चाहिने हो। हाइजिन भनेको त बुझ्छ मान्छे, हात धुने सफा हुने भने त्यो पनि यो पेन्डेमिकले धेरैलाई सिकायो, हात नधुने मान्छे पनि हात धुन थालेछ अहिले है। त्यो बाहेक यो कुरा हामीले सिकेको, मैले 26 वर्ष अगाडि सिकेको कुरा हो यो। हात धुनुपर्छ, खाना खानु अगाडि मात्रै होइन, कुनै पनि काम गर्नु अगाडि पनि, कुनै कुनै हाइजिन कुरालाई छुनु अगाडि हात धोएर चाहिँ बस्नुपर्छ भनेर होइन। टुल्स एउटा त्यो ग्रुमिङ भन्ने कुरा भनेको राम्रो लुगा लगाउने मात्रै ग्रुमिङ होइन, यो एकदमै इम्पोर्टेन्ट कुरा। यो सौरा मात्रै होइन, एभ्रिवेयर चाहिने कुराहरू। हामी एक एकछिनमा हाम्रो बानी बेहोरा खुस्किरहेको हुन्छ क्या होइन। अहिले म ठिक हुन्छु, पर्सनालिटी अनुसार हुन्छ। अहिले मलाई मानव इन्टरभ्यूमा बस्नु छ भने म एकदम हाइजिन भएर राम्रो चिटिक्क भएर बस्छु, एकछिन पछि फेरि म ल्याङ्ग होइन, त्यो होइन। जस्तो वातावरण छ त्यो अनुसार जहिले पनि आफू ग्रुम भएर बस्नु पऱ्यो क्या। ग्रुमिङको पनि धेरै पार्ट हुन्छ है। त्यसैमा तपाईँ ग्रुमिङको कुरामा मैले भन्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो टुल्समा पर्ने भनेको भर्बल ग्रुमिङ हो क्या। तपाईँ जति राम्रो लुगा लगाउनुहोस्, तपाईँको यो डिसिप्लिन यहाँबाट आउने हो। तपाईँको ल्याङ्ग्वेज सही छैन भने, तपाईँको जिब्रो सही छैन भने आज आउने गेस्ट भोलि आउँदैन। हजुर पनि त गेस्ट भएर कति ठाउँमा जानुभएको छ, जहाँ व्यवहार राम्रो पाउनु भएको छैन, जहाँ तपाईँको कस्टमर एक्सपिरियन्स राम्रो भएको छैन, अनुभव राम्रो बटुल्नु भएको छैन जुन रोड रेस्टुरेन्ट होटलबाट, त्यहाँ त तपाईँ फर्केर जानुहुन्न। त हाम्रो एउटा मुख्य टुल ग्रुमिङ हाइजिनमा पर्ने भनेको भर्बल ग्रुमिङ चाहिँ नि पर्छ क्या। अरू पनि धेरै छ टुल्सहरू, यो भर्बल ग्रुमिङ चाहिँ सिकाउनु जरुरी छ कि।
नेपाली मार्केटले आफ्नो अभावसँग हाम्रो प्रोडक्टलाई कोअर्डिनेट गरिदिएन भने अथवा पत्याइदिएन भने अथवा अझ भनौँ सहज रूपमा लिन सकेन भने चाहिँ के होला मनोजजी?
त्यो नलिने भन्ने कुरा चाहिँ अलिकति नहोला पनि जहाँसम्म लाग्छ। अब हामी सौरा यति नजिक छ, सौरा यति टुरिज्म हब नेपालको तेस्रो पर्यटकीय स्थल भन्छ काठमाडौँ पोखरा पछिको। र त्यहाँ जति पनि अब मैले अहिले एउटा पर्सनल एक्सपिरियन्स पनि सेयर गरेँ, त्यहाँ हामी अब होटलहरूलाई एउटा कुनै प्रपोजल लिएर एउटा स्टाफ मोटिभेसनल उनीहरूलाई ट्रेनिङदेखि लिएर हस्पिटालिटी सम्बन्धी ट्रेनिङ प्लस भोलि पर्सि हामीले पनि यहाँ स्टुडेन्ट उत्पादन गरिसकेपछि त हामी कहाँ, हाम्रो स्टुडेन्ट जाने त कहाँ, होटल हस्पिटालिटीमै जाने हो। भइसकेपछि अब दुवैजना चाहिँ दुवै पक्ष चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो नपत्याउने, उसले हामीलाई नपत्याउने, हामीले उनीहरूलाई नपत्याउने भन्नुभन्दा पनि दुवैजनाले चाहिँ एकदम सहकार्य, हामीहरू उहाँहरूलाई पनि चाहिन्छ, उहाँहरू हामीहरूलाई पनि एकदमै चाहिने छ, एकदम निडेड छ यो कुरा चाहिँ।
मेरो नपत्याउने भन्ने शब्दभित्र एउटा आशय लुकेको छ क्या। यदि सौराहाको मार्केट, नेपालको टुरिज्मको मार्केटले आफ्नो कमजोरीलाई स्वीकार गर्न सकेन भने भन्ने चाहिँ मेरो प्रश्न हो।
होइन, त्यो स्वीकार बनाउन त अब हामीले एउटा प्रोडक्ट पठाइरहेपछि मान्छेलाई नदेखिनुन्जेलसम्म पो के हो के हो भन्ने लाग्छ त। देखाइसकेपछि त या यो चिज त हुनुपर्दो रहेछ है, कहाँ यसरी हुन्छ त। अब स्टाफहरू त अलिकति टक्क ग्रुमिङ भएर मेन्टेन गरेर हाइजेनिक भएर बस्नु पऱ्यो। अब मानौँ एउटा व्हाइट सर्ट, ब्ल्याक प्यान्ट, कालो सुज हेर्दाखेरि उनीहरू कति स्मार्ट देखिन्छ। अब जस्तो दाढी, कपाल, अब यही कुराहरू पनि धेरै कुरा यस्तो हस्पिटालिटीमा एकदम निडेड कुराहरू हो क्या यो भनेको चाहिँ। अब जस्तै अब अहिले चाहिँ अलिकति नेग्लिजेन्स गरेर हुन्छ नि, राम्रो राम्रो स्टुडेन्टहरूको तपाईँको छ त्यहाँ, अहिले पनि राम्रो राम्रो स्टाफहरू छ त्यहाँ। हाम्रो सौरा मार्केट मात्रै नभएर एक्सप्लोरबाट हाम्रो चाहिँ प्रोडक्ट भएको स्टुडेन्टहरू, उत्पादन भएको स्टुडेन्टहरू एक्सप्लोरको मार्केटले सौरालाई मात्रै हेरेको त छैन, अल नेपाल। कुनै बेलामा त ओहो कसै कुनै कम्पनीले भनेस् कि एक्सप्लोरको स्टुडेन्ट भन्ने बित्तिकै उनीहरूले हाम्रो यहाँको सर्टिफिकेट हेर्ने बित्तिकै त वा यहाँको एकदम टिम राम्रो छ है, बेस्ट छ है, दिन्छन् केटाहरूले, यहाँको केटाकेटीहरू एकदम राम्रो छन् है भन्ने चाहिँ पार्ने चाहिँ हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी भनेको त्यही नै हो। स्टुडेन्टलाई पढाउने मात्रै होइन, सिकाउने मात्रै होइन कि उनीहरूलाई अब यहाँ कलेजभित्र त्यो गेटबाट इन्ट्री गरिसकेपछि उनीहरू एकदम एउटा एक्सप्लोरको रुल्स एन्ड रेगुलेसनमा बसेर एकदम डिसिप्लिनमा बस्नु पऱ्यो। डिसिप्लिन फर्स्ट टार्गेट, हाम्रो फर्स्ट टार्गेट भनेको डिसिप्लिन हो। अब स्टुडेन्ट तपाईँहरूको अब यसो हेर्नु न, अब कस्तो हुन्छ, पढ्न त जहाँ पनि जान्छ। यहाँ एक दुई तिनवटा कलेजमा अस्ति आन्दोलन सान्दोलन पनि भएछ, त्यो म्यानेजमेन्ट र स्टुडेन्टकोबाट त्यो एउटा कन्फ्लिक्ट भयो नि जुन त्यो, अब त्यो कुराहरूलाई चाहिँ हामीले चिरेर त्यो एउटा हेरेर उनीहरूलाई चाहिँ स्टुडेन्टलाई दिन पनि फेसिलिटिज पनि दिनु पऱ्यो। हामीले कम्प्रोमाइज गरिँदैन, दिनु पनि कुराहरू दिन्छौँ पनि हामीले।
र यहाँ आइसकेको पछि अब स्टुडेन्टलाई हामीले एकदम आफ्नो एउटा रुल्स एन्ड रेगुलेसनमा चाहिँ एकदम बस्नै पर्ने हुन्छ, बस्छौँ पनि। अब त्यो सँगसँगै टिचर्सहरू पनि अब हामी पनि कुनै त्यो रुल्स एन्ड रेगुलेसनभन्दा बाहिर जाँदैनौँ। र अनि हामी एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा जान्छौँ। यहाँ अब जस्तै पुरानो ढर्राको हिसाबले सरले अब जस्तै ऊ बेला हामी पढ्दाखेरि गभर्मेन्ट स्कुलमा पढ्दा अथवा देखिन्छ नि जुन टिचर र स्टुडेन्टको ग्याप हुन्छ नि, त्यो ग्यापलाई चाहिँ हामी हुन दिँदैनौँ। स्टुडेन्ट पनि एउटा रुल्समा बस्नु पऱ्यो, रेगुलेसनमा बस्नु पऱ्यो, रुल्स एन्ड रेगुलेसनमा एउटा जे फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ हाम्रो लाने चाहिँ त्यही नै हो मोटो।
एक्सप्लोरमा कुनै एकजना विद्यार्थी आइसकेपछि उसले यहाँबाट भविष्य देख्न सक्छ?
एकदम बकाइदा त्यो चाहिँ किन नदेख्नु भन्नुभन्दा नि अब स्टुडेन्टहरूले देख्छन्, अब उनीहरू पनि यहाँ केही कुरा देखेरै आएको हुन्, यहाँ उनीहरूले पनि रिसर्च गर्छन्। अहिलेको स्टुडेन्ट धेरै टाढो बाटो छन्, यत्रो टेक्नोलोजीमा 21st सेन्चुरीमा आएर उनीहरूले केही नबुझी नहेरी त आउँदैनन्। यहाँ कस्तो टिम छ त उनीहरूले रिसर्च गरेका छन्, हेरेको छन् यहाँ को को टिम छ, को को फ्याकल्टी छ। र फ्याकल्टी सँगसँगै उनीहरूलाई अहिलेको जमाना 21st century भनिसकेपछि अब इन्फ्रास्ट्रक्चर के छ त, अब हो कलेजमा के छ हेर्न जानु पऱ्यो, एकचोटि अब भिजिट गरौँ न, टिम त हेरियो, अब इन्फ्रास्ट्रक्चर हेर्नु पऱ्यो। इन्फ्रास्ट्रक्चर आइसकेपछि उनीहरू स्टुडेन्ट जब गेटबाट इन्ट्री हुन्छ वाउ नै छ क्या इन्भाइरोमेन्ट। अब हामीले धेरै कुरा भनिरहनु पर्दैन, हाम्रो स्टुडेन्टहरूले पछि भन्छन्। अब उनीहरू आउने बित्तिकै एउटा बरिस्टाको लागि एउटा राम्रो डाइनिङ छ त्यहाँ सँगसँगै।
हामीसँग विशेष त इन्फ्रास्ट्रक्चरको हिसाबमा हामीसँग के के छन्, हामीले के के व्यवस्था गरेका छौँ विद्यार्थीहरूको लागि, सहजताको लागि?
अहिले हामीले इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो बरिस्टाको के अरे कफी सप छ हाम्रो, एकदम प्रपर ठुलो कफी सप। इभन मैले अब आफै मेरो पर्सनल एक्सपिरियन्स, मैले बिएचएम पढ्दा मेरो कलेजमा कफी सप भन्ने देखेकै थिएन। अब एउटा भोकेसनल एउटा डिप्लोमामा त्यो छ। अनि तपाईँको फ्रन्ट डेस्कको लागि प्र्याक्टिकलको लागि फ्रन्ट डेस्क पनि छ। माथि बोर्ड रुम स्टुडेन्टहरूलाई केही मिटिङ हलहरूको लागि बोर्ड रुम छ। अब जस्तै हाउसकिपिङ रुममा तपाईँको twin room plus king room, king साइजको बेडरुम भएको रुम पनि छ स्टुडेन्टलाई प्र्याक्टिकलको लागि। सँगसँगै ठुलो island kitchen, restaurant, bar, library, computer lab. Even अब हामीले एउटा डक्टर्सको एउटा नर्सेस राखेर एउटा त्योबाट पनि प्लानिङ गरिरहेछौँ। यस स्टुडेन्टलाई चाहिँ कुनै पनि कुराको कमी नहोस्। अब हजुरको बार भनेर एउटा सेपरेट बारै हामीले ठुलो बनाएको छौँ। अब जहाँ पाए सबै कलेजहरूले चाहिँ बारलाई चाहिँ फुल्ली एउटा रेस्टुरेन्टसँग अट्याच गरे हुन्छ क्या। हाम्रो चाहिँ एउटा ठुलो छुट्टै ल्याभिस प्लस बाहिर फ्लेरिङहरू गर्नको लागि भनेर त्यो छुट्याएको छ। जस्ट स्टुडेन्टलाई दिनुपर्ने कुराहरूमा चाहिँ कुनै कुरामा पनि केही कुरामा पनि कम्प्रोमाइज छैन।
जस्तो कतिपय ठाउँमा हामीले देख्छौँ नि, अब खाना पकाएको होइन, कुकिङ गरिरहेको कन्डिसनमा चाहिँ स्टाफहरू चाहिँ एकअर्कामा टच भएर चाहिँ बसिरहेर त्यो कुकिङ गरेको देखिरहेको हुन्छौँ। यहाँ चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? यो हस्पिटालिटीमा त्यो स्वीकार्य छ कि छैन?
त्यो स्वीकार्य छैन। हाम्रो किचन भनेको एकदम हेर्न सक्नुहुन्छ। अब त्यो जुन अब पछि पनि अब कसैले आएर स्टुडेन्टहरूलाई आएर भिजिट गरेपछि हेरिसकेपछि उनीहरूले बिलिभ गर्ने कुरा हो। हाम्रोमा अब अहिले स्टुडेन्टले मजाले 42वटा कुकिङ रेन्ज छ, 4 बर्नर कुकिङ रेन्ज चाहिँ हाम्रो 42वटा छ अहिले। त्यसमा हामीले जम्मा धेरै स्टुडेन्ट राख्ने भनेको 15 देखि 18 जनासम्म मात्रै राख्छौँ हामी। उनीहरू एकदम फ्रिली भएर एकदम फ्रिली तपाईँको अब इभन स्टुडेन्टलाई यो चितवन ठाउँ त एकदम गर्मी छ, हामीले अझ माथि उनीहरूलाई चाहिँ एउटा सिमेन्ट बोर्ड राख्नेदेखि लिएर त्यो माथि पनि एउटा केही कुरा राखेर चाहिँ स्टुडेन्टलाई गर्मी पनि नहोस् भन्ने हिसाबले त्यसरी बनाएको छौँ क्या। स्टुडेन्टलाई यहाँ टच हुनु पनि, यहाँ हामीले दिनुपर्ने किचनमा दिनुपर्ने सामानहरूमा केही कुरामा पनि कुनै कुरामा पनि कम्प्रोमाइज छैन। Even kitchen, restaurant, bar, coffee shop, front desk, housekeeping room कुनै कुरामा पनि कमी छैन।
अब विलासजीतर्फ लागेँ, उहाँले त यहाँको इन्फ्रास्ट्रक्चरदेखि यहाँको विद्यार्थीलाई प्रोभाइड गर्ने सुविधाहरू सबै भन्नुभयो। एज अ मोटिभेसनल स्पिकर तपाईँ यो हस्पिटालिटीको क्षेत्रमा यहाँ कुनै अभिभावकले आफ्नो छोराछोरीको महत्त्वपूर्ण समय खर्च गर्न चाहिँ किन पठाउने?
मलाई अघि भनेको कुरा, हाम्रो पढाइमा सबभन्दा पहिला हामीले के सिकाउँछु भन्दाखेरि सत्कार तपाईँको आमा बाउलाई गर्नुपर्छ भन्ने हाम्रो लेसन त्यहाँबाट सुरु हुन्छ, हाम्रो सिलेबस है। र म आफैमा पनि किताबमा मात्रै एडुकेसन किताबमा छ भन्ने मान्दिनँ। किताब मात्रै पढेर तपाईँ ज्ञानी हुन्छ भन्ने छैन। जबसम्म तपाईँले प्र्याक्टिकली त्यो कुराहरू भोग्नुहुन्न वा देख्नुहुन्न या कसैलाई दर्शाइदिँदैन तपाईँले। त्यसै कारणले अभिभावकहरू पनि यहाँ आएको बेलामा अभिभावकलाई हामीले यो बुझाउँछु कि रेस्पेक्ट र डिसिप्लिन भनेको कसले चाहिँ नाइ भन्छ र सबैलाई चाहिन्छ रेस्पेक्ट डिसिप्लिन।
हाम्रो प्रडक्ट व्यवहारमा अब्बल हुन्छन्।
एकदम अब्बल व्यवहारबाटै सुरु हुने हो। म तपाईँलाई उदाहरण दिउँ, मेरोमा 36वटा सर्टिफिकेट छ, मेरोमा 21वटा इन्टरनेसनल सर्टिफिकेट छ, म 8वटा भाषा बोल्छु, म कति देश घुमिसकेँ र मेरो अहिले व्यवहार राम्रो छैन भने के काम छ त्यो सर्टिफिकेट? त्यो सर्टिफिकेट सबै आगोमा फालिदियो हुन्छ भन्ने कुरा त्यो हो क्या। म जति पढौँ जति डिग्री लिउँ, होइन? मेरो व्यवहारै राम्रो छैन, म आफूभन्दा ठुलोलाई आदर गर्नु, सानोलाई आदर गर्नु सक्दिनँ, ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु सक्दिनँ भने मेरो त्यो पढाइ लेखाइ के काम त? त मेन भनेको हाम्रो हस्पिटालिटीमा आउने भनेको रिलेसन हो। अघि मैले भने जस्तै रिलेसनको तल आउने भनेको के आउँछ भन्दा तपाईँको डिसिप्लिनको कुरा आउँछ। तपाईँको डिसिप्लिन केले बनाउँछ? तपाईँको बानी व्यवहारले बनाउने। यो positive behavior and attitude will help you to pursue your life भन्ने कुरा आउँछ। तपाईँ विदेशमा गएर कसरी सर्भाइभ हुने त? पढेर मात्रै, सर्भिस गरेर मात्रै त हुँदैन। असल मान्छे बन्नु पऱ्यो तपाईँ। We all are human being, being human हुनु पऱ्यो भनेर असल मान्छे बनाउनु लाग्छ। यो कुरा भनेपछि आजसम्मको हाम्रो कालीमाटी उताको तपाईँको सक्सेस रेटै 89.8 हाम्रो सक्सेस रेट हो, जसमा चाहिँ यो व्यवहार सिकाएर म्याक्सिमम् इन्टरभ्यूमा पास भएर विदेश गएको छ।
हामीले प्रोडक्ट गऱ्यौँ गऱ्यौँ, कति समयसम्म हामीले समय खर्च गरेर एउटा विद्यार्थी उत्पादन गर्छौँ। यदि त्यो विद्यार्थी पछि आफ्नो सर्टिफिकेट बोकेर, आफ्नो स्किल बोकेर विदेशी हो भने त नेपालमा ब्रेन ड्रेनको फेरि अर्को एउटा अध्याय सुरु होला नि।
होइन, विदेशी हो भन्दाखेरि यो बुझ्नु पऱ्यो। अब हेर्नुहोस्, मार्केट कस्तो क्याच छ, म कसैलाई दोष दिँदिनँ। स्टुडेन्ट्सहरू आउने पहिला उनीहरूको चाहना के हुन्छ भन्दाखेरि चाहिँ नि हामी यहाँ पढ्यो भने चाहिँ नि विदेश जानु पाउँछु र विदेश गएर हामी धेरै पैसा कमाउन सक्छु भन्ने चाहिँ नि उनीहरूको चाहना त्यो हुन्छ स्टुडेन्टको।
विश्व बजारमा त हाम्रा प्रोडक्ट बिग्लान् यो देखिएको छ, नेपाली बजारमा पनि त बिकाउनु पर्यो नि भन्ने पनि हो नि।
होइन, मेरो एन्सरै सकिएको छैन तपाईँलाई प्रश्न गर्नुमा। म फेरि एकचोटि भन्छु तपाईँलाई कि विदेश जाने भनेर चाहिँ नि आउँछन् उनीहरू, र हाम्रो लास्ट टाइमको अध्ययनमा तपाईँको पढाइसकेको सर्टिफिकेट पाएकोहरू लास्टमा विदेशै गएन उनीहरू। रौतहटमा आफ्नै रेस्टुरेन्ट खोलेर बसेको छ, झम्सीखेलमा एकजना रेस्टुरेन्ट खोलेको छ, एउटाले ललितपुर कुन ठाउँमा रेस्टुरेन्ट खोलेको छ। भन्दाखेरि हामी त्यहाँसम्म लग्छौँ क्या। आउने चाहिँ नि उनीहरूको दिमागमा हुन्छ कि हामी विदेश जानु पाउँछौँ र हामी पढ्नुपर्छ, इन्टरनेसनल सर्टिफिकेट हो भनेर आउँछ उनीहरूले, होइन, यो टेक्निकल सपोर्ट गरेको हो फलाना युनिभर्सिटीले भनेर। त्यसपछि हाम्रो पढाइ चाहिँ के हुन्छ कि देशको लागि गर्नुपर्छ भन्ने। यो त हजुरलाई मैले भनेको किन मान्छेको जसको पनि दिमागमा पनि अहिले यहाँबाट सर मान्छे ब्रोसर पढ्यो भने ए यहाँ पढ्यो भने चाहिँ विदेश जानु पाउँछ। हामी म्यान पावर होइन भन्ने क्लियर गरेको हो। हामीले यहाँ जति उत्पादन गर्छ हाम्रो स्टुडेन्ट आफ्नो देशको लागि गर्नुको लागि चाहिँ उत्पादन गरिरहेको छ हामीले। त्यो कुरा हामी सुरुमा भन्दैनौँ। सुरुमा उनीहरू जहिले पनि आउँदाखेरि विदेशको लागि आउँछ, त्यहाँबाट बिस्तारै हामी मोटिभेट गर्दै जान्छौँ उनीहरूलाई कि यहाँबाट विदेशमा जानुको लागि होइन बाबु, आफ्नो देशको लागि गर्नुपर्छ भनेर बिहेभियर, डिसिप्लिन, एटिकेटको कुराहरूबाट लिएर है कर्टेसीको कुराहरू सिकाएपछि आफै उसमा 6 महिना 6 महिनामा परिवर्तन आउँछ। 6 महिना हामीले पढाएपछि हामी विदेश पठाउँदैनौँ। सुन्नुहोस्, हामी
विद्यार्थीभित्रको सम्भावनाको खोजी गरिदिने एउटा माध्यम बन्छ।
अफकोर्स खोजी गरेर आफ्नो देशको इम्पोर्टेन्स देखाउँछु है। त्यसपछि इन्टर्नमा हामी पठाउँछौँ, 6 महिना हामी इन्टर्न नेपाल 5 स्टार होटलमा पठाउँछौँ। त्यसमध्येमा त तपाईँको 60% त नेपालमै अल्झिन्छ।
अन्तमा अब हामीसँग समय पनि एकदम कम छ, यहाँ पढ्न चाहने विद्यार्थीले कसरी कन्ट्याक्ट गर्ने?
यहाँ अब हामीलाई चाहिँ अब विभिन्न अब जस्तै अब कोही कोही स्टुडेन्टहरू अब सोसियल मिडियाको थ्रु आउनुहुन्छ, कोही पर्सनली आउनुहुन्छ, प्लस कोही अब एडभर्टिजमेन्ट देखेर आउनुहुन्छ, अनि कोही अब पत्र पत्रिकाहरूको माध्यमबाट पनि भयो।
कोही हाम्रै इन्टरभ्यू देखेर पनि आउनु
सामान्य एकदम एकदम हजुर।
अफकोर्स 100%।
अब यो अफकोर्स अब यो इन्टरभ्यू देखिसकेपछि उनीहरू खोज्छन् बुझ्छन् नै।
म चाहिँ भन्थेँ सुरुमै।
अब यो चाहिँ हाम्रो लोकेसन भन्नुपर्दा चाहिँ एकदम प्राइम लोकेसनमै छ क्या। यसको अब अहिले जुन हाम्रो कलेज भइरहेको चाहिँ पहिलाको पञ्चकन्या विद्या मन्दिर जुन एउटा बोर्डिङ स्कुल हो, अहिले उतापट्टि छ। यो पुरानो पञ्चकन्या बोर्डिङ बिल्डिङमा जस्तै रत्ननगर 02 टाढी नियर बाई पञ्चकन्या बोर्डिङ क्या, पञ्चकन्याको बोर्डिङको आडैमा मान्छेले कतिलाई कन्फ्युजन छ क्या बाटो कहाँबाट आउने भन्ने। जस्तै अब अहिले त तपाईँको त्यहाँ आकाशे ब्रिज नजिकै टाढी चोक छ, त्यहाँबाट 200 मिटरभित्र आयो, त्यहाँबाट राइट टर्न गऱ्यो 200 मिटर, एकदम लोकेसन चाहिँ एकदम नजिकै छ, सजिलो पनि छ, सहज पनि छ, प्राइम छ लोकेसन एकदम।
हुन्छ। यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद है कालिका एचडीलाई है, पुरा टिमै आइदिनु भयो, क्रु मेम्बर सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद एकदम सरी
आजको दिन आइदिएर हाम्रो यो भावना बुझिदिनु भयो। यो भावना चाहिँ अब पोखिन्छ मार्केटमा जस्तो लाग्छ मलाई। त्यो पोखिएपछि अघिको प्रश्नको एन्सर त्यही हो, विद्यार्थी बिस्तारै आउँछ, हामी अपेक्षामा छौँ।
विद्यार्थीले आफ्नो सम्भावनाको एक्सप्लोर गर्नेछ, एक्सप्लोरमा आएर।
एक्सप्लोरमा आएर एक्सप्लोर गर्नु चाहिँ exactly. Thank you very much, धन्यवाद।
एकदम।
कार्यक्रम बिजटकको आजको श्रृङ्खला यति नै। आज हामीले रत्ननगर 2 टाढीमा अवस्थित एक्सप्लोर हस्पिटालिटी एन्ड कुलिनरी एकाडेमीमा रहेर यहाँ कर्पोरेट कन्सल्टेन्ट विलास खत्री र डिरेक्टर एन्ड ओनर मनोज अधिकारीजीसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय यति नै। कार्यक्रम उत्पादनको सम्पूर्ण युनिटसँगै म शिव शर्मा बिदा हुन्छु। नमस्कार।